ल ल ल त्यसो ल म उडाएको थिएँ महेश भाइको। ए दोस्रोले के आदरणीय दर्शकबिन, यहाँहरू सबैजनालाई नमस्कार। र यति बेला हामी दोस्रो रङ्गटोली गोल्ड कप 2082 को तेस्रो दिनमा उपस्थित भइसकेका छौँ। र यति बेला मसँग न्युज फोटोमा हुनुहुन्छ महेश चौधरी, त्यसै गरी मलाई क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ अनिल चौधरी र म यहाँ सुरज उपस्थित भइसकेको छु। र साउन्ड कस्तो आइरहेको छ भन्ने कुराको जानकारी गराइदिनु होला, भिडियो क्वालिटी कस्तो आइरहेको छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यो रेफ्रीको सिटीसँगै आजको प्रतियोगिता सुरु भइसकेको छ र आजको प्रतियोगिता यहाँहरूलाई हामीले देखाइरहेका छौँ। थम्बनेलमा पनि देख्न सक्नुहुन्छ ब्रदरहुड फुटबल क्लब बेलका, त्यसै गरी कोशी प्रदेश रानी प्रहरी टिम बिचको खेल रहेको छ।
र फेरि पनि अभ्यास गर्न लागेको चाहिँ सबै खेलाडी तथा कोच तथा खेलाडीहरू चाहिँ अपनी अपनी तर्फबाट जर्सीमा अनुरोध गर्न चाहन्छु।
त्यसै गरी हामी कोशी प्रदेश रानी फुटबल क्लबलाई हामी निलो सेतोमा देख्न सक्छौँ भने त्यसै गरी ब्रदरहुड फुटबल क्लबलाई व्हाइट रेडमा देख्न सक्छौँ।
कृपया
र आज तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि जानकारी गराइदिनु होला र भिडियो क्वालिटी कस्तो आइरहेको छ भन्ने कुरा पनि जानकारी गराइदिनु होला। र हामी ब्रदरहुड क्लबलाई हामी सेतो जर्सीमा देख्न सक्छौँ भने चाहिँ कोशी प्रदेशलाई हामी निलो जर्सीमा देख्न सक्छौँ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कृपया कमेन्ट भने गर्दै गर्नुहोला। र साउन्ड कस्तो आइरहेको छ, भिडियो आइरहेको छ, कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। हामी भिडियो क्वालिटी भइरहेको छैन भन्ने कुराको जानकारी गराउँदै हुनुहुन्छ। हामी भिडियो क्वालिटी हेरिरहेका छौँ, यता धेरै गरिदिनु होला। राम्रो प्रहार गरेका थिए। क्वालिटी कस्तो आइरहेको छ भन्ने जानकारी गराइदिनु होला। हामी यहाँ हेर्दैछौँ, अब हेरिदिनु होला कस्तो आयो भिडियो क्वालिटी र कमेन्ट भने पक्कै गर्दै गर्नुहोला। र यो फ्री किक रहेको छ ब्रदरहुड बेलुकाको लागि। राम्रो प्रहार र अवसर बनाउन सक्छ ब्रदरहुड फुटबल क्लब। र अहिले क्वालिटी कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला यहाँहरू कमेन्ट मार्फत। र हामी सेतोमा ब्रदरहुड क्लबलाई देख्न सक्छौँ भने निलो जर्सीमा हामी कोशी प्रदेश प्रहरी टिमलाई देख्न सक्छौँ। र दोस्रो गोल्ड कप रङ्गटोली दोस्रो गोल्ड कपको आज हामी तेस्रो दिनमा छौँ। र यति बेला हामी प्रत्यक्ष प्रसारण ग्रामथान अपडेटको अफिसियली फेसबुक पेजबाट गरिरहेका छौँ भने यदि तपाईँ यो भिडियो हेर्न छुट्नुभयो भने ग्रामथान अपडेटको अफिसियल युट्युब च्यानलमा गएर देख्न सक्नुहुनेछ। र साउन्ड कस्तो आइरहेको छ भन्ने कुरा पनि जानकारी गराइदिनु होला।
र हामीसँग यति बेला 60 प्लस व्यक्तिहरू हामीसँग जोडिराख्नु भएको हुनुहुन्छ। र आजको मुख्य निर्णायक रेफ्रीमा हुनुहुन्छ सुभाष पोखरेल, त्यसै गरी को रेफ्रीमा हुनुहुन्छ राजीव खवास र त्यसै गरी अर्को को रेफ्रीमा हुनुहुन्छ इस्लाम आले खान, त्यसै गरी अफिसियलमा हुनुहुन्छ बलराम खवास। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट भने पक्कै गर्दै गर्नुहोला र कुन टिमले जित्ला आज सो कुराको पनि जानकारी गराउँदै गर्नुहोला। हामी कमेन्ट पढ्नेछौँ यहाँहरूको। यहाँ फोल भएको छ। हामी त्यति बेला ब्रदरहुड क्लबलाई बेलुकालाई हामी व्हाइट जर्सीमा देख्न सक्छौँ भने निलो जर्सीमा हामी कोशी प्रदेश प्रहरी टिमलाई देख्न सक्छौँ। रोशन भगत भन्दै हुनुहुन्छ दर्शक त यसपालि कम देखिरहेको छु, बिस्तारै बिस्तारै जम्दै गर्छ होला, पक्कै पनि काम छ होला। दर्शकहरूको आउने क्रम जारी रहेको छ। र यो निकै नै राम्रो प्रहार, गोल भएको छ। यो फ्री किक यो बेलुकाको लागि। गेम सुरु भएको केही मिनटमै यो पहिलो गोल गर्न सफल भएको छ बेलुका।
र अहिले भर्खर नेपालको समक्ष ब्रदरहुड स्पोर्ट्स बेलुका एक गोल दिएर अग्रता कायम गराएको छ।
अनएक्सपेक्टेड गोल हो यो फ्री किक। र बेलुका एक गोलले अग्रता कायम गर्दै खेल भएको केही मिनटमै, खेल सुरु भएको केही मिनटमै, तर अहिले नै आत्तिहाल्नुपर्ने बेला भएको छैन किनकि गेम भर्खर सुरु भएको छ। र हामी बेलुकालाई व्हाइट जर्सीमा देख्न सक्छौँ भने प्रहरी टिमलाई हामी कोशी प्रदेश प्रहरी टिमलाई निलो जर्सीमा देख्न सक्छौँ। प्रकाश माझी हेलो भन्दै हुनुहुन्छ। हेलो, भिडियो क्वालिटी कस्तो आइरहेको छ जानकारी गराइदिनु होला। बेलुकाको लागि र यहाँ फल भएको छ र यो फल दिन फल भएको मानिरहेका छैनन् कोशी प्रदेश प्रहरी टिमका खेलाडीहरू। र पुनः यो गोल हुन सक्छ। अवसर बनाउन खोजिरहेका थिए तर भने अवसर विफल पारिदिएका छन् कोशी प्रदेश प्रहरी टिमका खेलाडीहरूले। प्रहरी टिम हामी निलो जर्सीमा कोशी प्रदेश र प्रहरी टिमको लागि अवसर बन्न सक्थ्यो तर भने यहाँ अवसर विफल पारिदिएका छन्।
बेलुका प्रहरी टिम ब्रदरहुड फुटबल क्लब बेलुका व्हाइट जर्सीमा देख्न सक्छौँ भने निलो जर्सीमा हामी प्रहरी टिमलाई देख्न सक्छौँ। यो ब्रदरहुडको लागि पुनः अवसर बनाउन खोजिरहेका थिए, तर यहाँ अवसर भने विफल पारिदिएका छन् र यहाँ फाउल भएको छ र फाउल खेल्दै कोशी प्रदेश प्रहरी टिम। क्यामेराको प्रब्लम भएको होइन रोशनजी, यो टेक्निकली प्रब्लम भएको हो। बेला बेला नआत्तिनु होला, हामी मिलाउने कोसिस गर्नेछौँ। अवसर बनाउन खोजिरहेका थिए प्रहरी टिम, तर भने अवसर विफल पारिदिएका छन् ब्रदरहुड फुटबल क्लबका खेलाडीहरूले। र यति बेला हामी देख्न सक्छौँ ब्रदरहुड एक गोलको अग्रता हासिल गरिरहेको छ भने कोशी प्रदेश भने 0। तर आत्तिनुपर्ने बेला भएको छैन, किनकि गेम स्टार्ट भएको केही मिनट मात्रै भएको छ। अहिले साउन्ड र भिडियो कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। इजी पास खेलिदिएका छन् प्रहरी टिमका खेलाडी, जर्सी नम्बर 2 का खेलाडी इजी पास खेलिदिएका थिए ब्रदरहुड फुटबल क्लब। र यहाँ थ्रोइङ भएको छ र यहाँको खेलाडीहरूलाई केही असहज भएको देख्न सक्छौँ ब्रदरहुडका खेलाडीलाई। राम्रो गेम सेभ, गोल सेभ गरेका छन् प्रहरी टिमका गोलकिपरले। फोल भएको छ, यो फोल प्रहरी टिमको लागि। लङ पास खेलेका छन् प्रहरी टिम। ब्रदरहुड आफ्नो साथीलाई क्विक पास खेलेका छन्, गोलकिपरले साथी खोजिरहेका छन् ब्रदरहुड। र यो लङ पास ब्रदरहुडको लागि मिसपास हुन पुगेको थिए। कोशी प्रदेश प्रहरी टिम अवसर बनाउन खोजिरहेका छन् जर्सी नम्बर 9 का खेलाडी, तर भने यहाँ अवसर विफल पारिदिएका छन् ब्रदरहुडका खेलाडीहरूले। अवसर राम्रो बनाउन खोजिरहेका थिए कोशी प्रदेश ब्रदरहुड र यो गोल सेभ गरेका छन्। यो गोलकिपरले गोल सेभ गरेका थिए कोशी प्रदेश प्रहरी टिम। साथी खोजिरहेका छन्, राम्रो प्रहार, लङ प्रहार गरेका थिए, बल चार्ज गरेका थिए, तर भने मैदानभन्दा बाहिरिएको छ बल र यो गोल किक ब्रदरहुडको लागि। र आसाराम भन्दै हुनुहुन्छ भिडियो एकदमै राम्रो छ अहिले। अघि साउन्ड कस्तो आइरहेको छ सो कुराको पनि जानकारी गराइदिनु होला। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ कमेन्ट गर्दै गर्नुहोला। दोस्रो रङ्गटोली गोल्ड कपको आज हामी तेस्रो दिनमा छौँ र आजको खेल ब्रदरहुड फुटबल क्लब बेलुका, त्यसै गरी कोशी प्रदेश प्रहरी टिम विराटनगर बीच खेल भइरहेको छ यति बेला। र यो गोल हुन सक्थ्यो, चान्स गुमाइरहेका छन् प्रहरी टिम। गोल हुन सक्थ्यो, सायद गेमलाई टच गरेको भएदेखि फुटबललाई गोल हुन सक्थ्यो, चान्सेस एकदमै धेरै थियो, तर भने चान्स गुमाउन पुगेका छन् प्रहरी टिम। र पास खेलिरहेका छन् क्विक प्रहरी टिम, आफ्नो साथीलाई क्विक पास गरिदिएका छन् प्रहरी टिम, साथी खोजिरहेका छन्, लङ पास, तर पास भने विफल भएका छन् पास दिनलाई। ब्रदरहुड साथीलाई पास खेलेका छन्, साथी खोजिरहेको छ ब्रदरहुड, क्विक पास खेलिरहेका छन्। यो लङ प्रहार, माझी असारा म मलेसियाबाट देखिरहेको सर भन्दै हुनुहुन्छ। ओके, मलेसियाबाट हुनुहुन्छ उहाँ। र यो भिडियो तपाईँ जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक गर्नुहोला र सेयर भने पक्कै पनि गरिदिनु होला, किनकि तपाईँ मात्रै हेरेर हुँदैन, आफ्नो साथीभाइहरूलाई पनि देखाउनुपर्छ फुटबल। र यो प्रत्येक वर्ष हुने गर्छ यो दोस्रो रङ्गटोली, यसपालि यो दोस्रो रङ्गटोली हो। आगामी वर्ष पनि योभन्दा राम्रो गर्नेछ आयोजक टिमले भन्ने आशा लिएका छौँ हामीले। ब्रदरहुड, हामी ब्रदरहुड फुटबल क्लबका खेलाडीहरूलाई व्हाइट जर्सीमा देख्न सक्छौँ भने सेतो जर्सीमा, त्यसै गरी प्रहरी टिमका खेलाडीहरूलाई हामी निलो जर्सीमा देख्न सक्छौँ, निलो र सेतो जर्सीमा। राजेश शाह भन्दै हुनुहुन्छ राम्रो साउन्ड छ भन्दै हुनुहुन्छ, thank you. र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ राजेशजी, कमेन्ट गर्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। र यो कोशी प्रदेशको लागि, तर यो को रेफ्रीको फ्ल्यागसँग यो अफसाइड रहेको कुरा जानकारी गराएका छन् को रेफ्री। र अहिले हामी स्क्रिनमा देख्न सक्छौँ ब्रदरहुड फुटबल क्लब एक गोलको अग्रता हासिल गरिरहेका छन् भने कोशी प्रदेश प्रहरी टिम भने 0। र यो आज हामी दोस्रो गोल्ड कप, रङ्गटोली दोस्रो गोल्ड कपको हामी यहाँ तेस्रो दिनमा छौँ। र तेस्रो दिनको खेल ब्रदरहुड फुटबल क्लब बेलुका, त्यसै गरी रानी प्रहरी फुटबल क्लब विराटनगर बीच भइरहेको छ। र अहिले हामी स्क्रिनमा देख्न सक्छौँ व्हाइट जर्सीमा ब्रदरहुड फुटबल क्लबका खेलाडीहरूलाई देख्न सक्छौँ भने निलो र सेतो जर्सीमा हामी कोशी प्रदेश प्रहरी टिमका खेलाडीहरू देख्न सक्छौँ। र यहाँ केही असहज भएको देख्न सक्छौँ, प्रहरी टिमका खेलाडीलाई केही असहज भएको देख्न सक्छौँ। यो केही असहज भएको हामी देखिरहेका छौँ यहाँ कोशी प्रदेश प्रहरी टिमका खेलाडीलाई। निरज माझी हुनुहुन्छ, उहाँ अहिले साउन्ड राम्रो आइरहेको छ, उहाँ दुबईबाट हेर्दै हुनुहुन्छ। र यो भिडियोलाई भने सेयर पक्कै गरिदिनु होला। र हामी यहाँहरूसँग हामी ग्रामथान अपडेटबाट यति बेला फेसबुकको पेजबाट जोडिरहेका छौँ। र हामी यो भिडियोलाई पुनः ग्रामथान अपडेटको अफिसियल युट्युब च्यानलमा हामी हाल्नेछौँ। र तपाईँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सेयर भने पक्कै गरिदिनु होला। र फाउल खेलिरहेका छन् ब्रदरहुड फुटबल क्लबका खेलाडी।
र राम्रो सर्ट गरेका थिए यो ब्रदरहुडका खेलाडी जर्सी नम्बर 14 अवसर बन्न खोजिरहेका छन् र अवसर विफल पारिदिएका छन् प्रहरी टिम। र यो मैदानभन्दा बाहिरको छ बल र थ्रोइङ भएको छ, थ्रोइङ खेलिरहेका छन् प्रहरी टिम र हेड पास गरेका छन् प्रहरी टिमले। जर्सी नम्बर 11 क्विक साथीलाई पास गरेका छन्। ब्रदरहुड अवसर बन्न खोज्छ, अवसर ब्रदरहुडको लागि। क्विक साथीलाई पास गरेका छन् र ब्याक पास ब्रदरहुड पुनः साथीहरूलाई पास गरिरहेका छन्, साथी खोजिरहेका छन् ब्रदरहुड। यो ब्रदरहुडको लागि तर भने पास गरेका थिए ब्रदरहुडले, तर भने यहाँ मिस पास भएको छ कोशी प्रदेश प्रहरी टिम। हामी निलो सेतो जर्सीमा कोशी प्रदेश प्रहरी टिमलाई देख्न सक्छौँ भने सेतो जर्सीमा हामी ब्रदरहुडका खेलाडीहरूलाई देख्न सक्छौँ र हामी स्क्रिनमा देखाइरहेका छौँ। ब्रदरहुड अहिले एक गोलले अग्रता कायम गरिरहेका छन् भने कोशी प्रदेश भने 0। अवसर बन्न सक्छ कोशी प्रदेशको लागि, तर अवसर भने विफल पारिदिएका छन्। राजेश शाह म ग्रामथान 3बाट हेर्दै हुनुहुन्छ उहाँ, राजेश शाह म ग्रामथान 3बाट भनेर भन्दै हुनुहुन्छ कमेन्टमा। र भिडियो क्वालिटी अहिले कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला। र आज हामी दोस्रो गोल्डको रङ्गटोली फुटबल क्लबको तेस्रो दिनमा छौँ। प्रहरी टिम यति बेला हामी कोशी प्रदेश प्रहरी टिमलाई देख्न सक्छौँ भने निलो सेतो जर्सीमा र सेतो जर्सीमा हामी ब्रदरहुड बेलुकालाई देख्न सक्छौँ। क्विक पास गरेका छन् प्रहरी टिम र मिसपास भएको छ। पास दिएको थियो प्रहरी टिमका खेलाडी जर्सी नम्बर 18ले, तर मिसपास भएको छ यता र बल मैदानभन्दा बाहिरिएको छ। राधे चौधरी हुनुहुन्छ, विराटनगरबाट हेर्दै हुनुहुन्छ उहाँ, राम्रो छ भन्दै हुनुहुन्छ। Thank you. यो भिडियोलाई पनि सेयर गर्नुहोला। ब्रदरहुडको लागि यो अवसर बन्न सक्छ ब्रदरहुडको लागि, तर भने अवसर विफल पारिदिएका छन् र यहाँ फोल भएको छ। यो फोल ब्रदरहुडको लागि हो। हेरौँ पुनः अवसर बन्न सक्छ ब्रदरहुडको लागि। यो अवसर बन्न सक्छ ब्रदरहुडको लागि। यसभन्दा अगाडिको अवसर पनि यसै गरी प्राप्त गरेका थिए ब्रदरहुड फुटबल क्लबका खेलाडीले र पोल चार्जमा गोल गरेका थिए र पुनः अवसर बनाएका छन् ब्रदरहुडले। हेरौँ के हुन्छ। सञ्जीव चौधरी लाइभ क्लियर भनेर भन्दै हुनुहुन्छ, thank you. र यो भिडियोलाई सेयर गर्नुहोला। र यो ब्रदरहुडको लागि राम्रो पोल चार्ज गरेको थियो भने मैदानभन्दा बाहिरिएको छ बल। पोल चार्ज निकै राम्रो गरेका थिए ब्रदरहुडका खेलाडीले र बल क्लियर गरिदिएका छन् कोशी प्रदेश प्रहरी टिम। नवीन पनि हुनुहुन्छ, नवीनजी पनि हुनुहुन्छ हामीसँग। ग्रामथान 3 रङटोलीबाट भन्दै हुनुहुन्छ। ओके, यो फुटबल पनि रङटोलीमै भइरहेको छ। तपाईँ छेउछाउमै हुनुहुन्छ भने आउनुहोला, प्रत्यक्ष हेर्नुहोला।
राजेश शाह भन्दै हुनुहुन्छ भिडियो क्लियर, आवाज पनि क्लियर आइरहेको छ सर भन्दै हुनुहुन्छ, thank you. र हामी स्क्रिनमा देख्न सक्छौँ ब्रदरहुड अहिलेसम्म एक गोलको अग्रता हासिल गरिरहेका छन् भने कोशी प्रदेश प्रहरी टिम भने 0 र यो बललाई आउट गरिदिएका छन्, मैदानभन्दा बाहिर गरिदिएका छन् कोशी प्रदेशका खेलाडीले। र यहाँ खेलाडी एक्सचेन्ज हुँदैछ, हामी देखाइरहेका छौँ यो खेलाडी एक्सचेन्ज भइरहेको छ। कोशी प्रदेश प्रहरी टिमका खेलाडी चेन्ज भएको छ। जर्सी नम्बर 20 को इन्ट्री भएको छ भने जर्सी नम्बर 9 को एक्जिट भएको छ। यहाँ हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ यहाँहरूलाई ग्रामथान अपडेटको अफिसियली फेसबुक पेजबाट। र हामीसँग यति बेला प्रत्यक्ष प्रसारणमा 80+ व्यक्ति हेर्दै हुनुहुन्छ अनलाइन। यो अवसर बन्न सक्थ्यो कोशी प्रदेश प्रहरी टिमको लागि, तर पनि अवसर गुमाएका छन्। निकै नै एनर्जी दिएर खेलिरहेका छन् दुईटै टिमका खेलाडीहरू। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट गर्नुहोला। र दोस्रो दिन रङ्गटोली फुटबल क्लबको विजेता समूहले नगद रु 1,25,000 लिएर जानेछ भने उपविजेता समूहले नगद रु 65,000, त्यसै गरी सिल्ड मेडल र प्रशंसा पत्र लिएर जानेछन्। र दोस्रो दिन यो दोस्रो रङ्गटोली गोल्ड कपको आज तेस्रो दिन हो। कोशी प्रदेश अवसर बनाउन खोजिरहेका छन् कोशी प्रदेश जर्सी नम्बर 20 का खेलाडी, तर भने अवसर विफल पारिदिएका छन्। गोल किक ब्रदरहुडको लागि। सुजन खरेल हुनुहुन्छ, उहाँ बिर्ता मोडदेखि भन्दै हुनुहुन्छ। ओके, माया गर्ने होला, यो खेललाई माया गर्नुपर्छ, खेलाडीहरूलाई माया गर्नुपर्छ। र बिस्तारै बिस्तारै दर्शकहरूको पनि उपस्थिति हामी देख्न सक्छौँ, बाक्लो उपस्थिति रहेको छ दर्शकहरूको पनि। र यो फाउल खेलिरहेका छन् कोशी प्रदेश प्रहरी टिमका जर्सी नम्बर 8 का खेलाडी देख्न सक्छौँ। यहाँ झुक्क्याउने पो हो कि दुईजना खेलाडी रहेछन्, जर्सी नम्बर 8 का खेलाडी फाउल खेलेका छन्। ओ नो, अवसर बन्न सक्थ्यो कोशी प्रदेशको लागि, तर पनि अवसर विफल पारिदिएका छन्। र यो थ्रोइङ भएको छ, थ्रोइङ खेल्दै प्रहरी टिम अवसर बनाउन खोजिरहेको छन् प्रहरी टिम, तर अवसर बनाउन दिइरहेका छैनन्। अवसर बनाउन खोजिरहेका थिए प्रहरी टिमका खेलाडीहरूले, तर पनि अवसर विफल पारिदिएका छन् ब्रदरहुडका खेलाडीहरू। र यो गोल किक ब्रदरहुडको लागि। सतीश हुनुहुन्छ ग्रामथान 5 बेरिया सिमरियादेखि भन्दै हुनुहुन्छ। र यहाँहरूलाई जानकारी गराउन चाहे भलुवा गोल्ड कप पनि आजदेखि सुरु भएको छ, स्टार्ट भएको छ। यदि तपाईँ छेउछाउमै हुनुहुन्छ भने चाहिँ भलुवा गोल्ड कप पनि हेर्न जानुहोला। यदि ग्रामथान लगायत छेउछाउमै हुनुहुन्छ भने दोस्रो रङ्गटोली गोल्ड कप हेर्न आउनुहोला। यो कुराको पनि जानकारी गराउन चाहे यहाँहरूलाई। हामी पहिलो हाफको पहिलो खेलमा छौँ र लगभग लगभग निर्धारित समय सकिन सकिन लाग्यो होला पक्कै पनि हेर्दाखेरि समय। यो पहिलो हाफको गेम, पहिलो गेम हो यो। र स्क्रिनमा हामी देखाइरहेका छौँ ब्रदरहुड एक गोलले अग्रता कायम गरिरहेका छन् भने कोशी प्रदेश फुटबल क्लब भने कोशी प्रदेश प्रहरी टिम भने 0।
ब्रदरहुडका खेलाडी क्विक पास गरिरहेका छन्, आफ्नो साथीलाई साथी खोजिरहेका छन्। ब्रदरहुडका खेलाडी पास खेलिदिएका छन्। ब्रदरहुड अवसर बनाउन खोजिरहेका छन्। राम्रो चान्स, यो फेरि पुनः गोल र गोल भएको छ। यो ब्रदरहुडको लागि दोस्रो गोल हो यो।
र फेरि पनि तपाईँहरूको माझमा दोस्रो गोल लिएर अग्रस्थानमा
र यो ब्रदरहुड दोस्रो गोल,
उदयपुरले भर्खरै दोस्रो गोल लिएर अग्रस्थानमा आइसक्नु भएको छ।
यो दोस्रो गोल हो ब्रदरहुडको लागि। र अहिले कोशी प्रदेश प्रहरी टिम भने 0। यो पहिलो हाफको खेलमा दोस्रो गोल ब्रदरहुडको लागि। हेरौँ के हुन सक्छ। यो के लाग्छ तपाईँलाई? कोशी प्रदेश प्रहरी टिमका खेलाडी के टेक्निकल्ली गेम खेल्छन् होला पक्कै पनि, अब के प्लानिङ गर्छ होला ब्रदरहुड। र यहाँ कोशी प्रदेशका प्रहरी टिमका खेलाडीलाई जर्सी नम्बर 18 खेलाडीलाई के असहज भएको देख्न सक्छौँ, तर अल गुड, सबै ठिक छ, नो प्रब्लम। अस्मी बन्तवा भन्दै हुनुहुन्छ कोशीको काम छैन हो, नो, त्यसो नभन्नु होला। अहिले निकै नै बाहरी पर्न सक्छ यो ब्रदरहुडको लागि कोशी प्रदेश प्रहरी टिमहरूले, किनकि अहिले यो पहिलो हाफको गेम चलिरहेको छ, दोस्रो हाफ बाँकी नै रहेको छ। त्यही भएर अहिले नै काम छैन भन्न मिल्दैन होला। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। र अवसर बढ्न खोजिरहेका छन् कोशी प्रदेश। यहाँ ह्यान्डको अपिल गरिरहेका थिएन, तर भने ह्यान्ड भएको छैन। प्रहरी टिमका खेलाडीहरूले ह्यान्डको अपिल गरिरहेका थिए, तर ह्यान्ड भएको छैन। निर्णायक रेफ्रीले भनिसकेका छन्। हामी स्क्रिनमा देखाइरहेका छौँ ब्रदरहुड दोस्रो गोल गरेका छन् भने कोशी प्रदेश प्रहरी टिम भने 0 रहेको छ। अवसर उत्तिकै बनाउन खोजिरहेको छन्, यो अवसर बन्न सक्छ तर विफल। ओके, विफल पारिदिएका छन् ब्रदरहुडका खेलाडीहरूले। ओके, साथी खोजिरहेका छन् ब्रदरहुड, क्विक पास गरेका छन् तर भने पास विफल भएको छ, पास मिस पास भएको छ। ओ, यो फाउल भएको छ। र हामी यो पहिलो हाफको पहिलो गेममा छौँ, यति बेला पहिलो खेलमा छौँ। र दोस्रो रङ्गटोली गोल्ड कप 2082 को प्रथम विजेता समूहले नगद रु 1,25,000 लिएर जानेछ भने दोस्रो उपविजेता समूहले नगद रु 65,000, त्यसै गरी सिल मेडल र प्रशंसापत्र लिएर जानेछन् ब्रदरहुड। र म्यान अफ the म्याचका प्रत्येक दिन म्यान अफ the म्याचका खेलाडीले नगद रु 1100 रुपियाँले सम्मान गरिनेछ आयोजक समूहले। कोशी प्रदेश ब्रदरहुड र लङ प्रहार ब्रदरहुडको। कोशी प्रदेश ब्रदरहुड साथीले क्विक पास खेलिदिएका छन्। औ, यो मैदानभन्दा बाहिरिएको छ बल। यति बेला हामी पहिलो हाफको निर्धारित समय लगभग लगभग सकिन सकिन लागेका छौँ। यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहे। र स्क्रिनमा अहिलेसम्म हामी देखाइरहेका छौँ ब्रदरहुड 2 गोलले अग्रता कायम गरिरहेका छन् भने कोशी प्रदेश 0 र पास मागिरहेका छन् ब्रदरहुडका खेलाडीहरूले। अब हेरौँ र यो गोलकिपरको लागि हेरौँ, आफ्नो साथी खोजिरहेका छन् र क्विक बल क्लियर गरिदिएका छन्। असाराम भन्दै हुनुहुन्छ नेट स्लो हुन्छ सर भनेर भन्दै हुनुहुन्छ। हामी चेक गर्दैछौँ नेट स्लो या फास्ट के छ। ओके, हेर्दै गर्नुहोला र कमेन्ट भने पक्कै गर्दै गर्नुहोला है त। नेट फास्ट रहेको छ, स्लो छैन। कोशी प्रदेश साथी खोजिरहेको छ, क्विक पास गरिदिएका छन् प्रहरी टिम। कोशी प्रदेश लङ पास खेलेका छन् कोशी प्रदेश, तर भने यहाँ गोलकिपरले बल सेभ गरेर गोल सेभ गरेका थिए। र दर्शकबिन यहाँहरूलाई जानकारी गराउन चाहे निर्धारित समय सकिसकेको छ र यहाँ सङ्केत 3 मिनटको थप समय 3 मिनटको आइसकेको छ। निर्धारित समय सकिसकेको छ, यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहे र थप 3 मिनटको समय थपिएको छ ब्रदरहुडको लागि। र आफ्नो साथीलाई क्विक पास खेलिदिएका छन् गोलकिपरले। ऋषभ महत्व भन्दै हुनुहुन्छ ब्रदरहुड जित्छ आज। ओके, ठिक छ। के लाग्छ तपाईँलाई, जित्छ या हार्छ, कुन टिमले जित्छ, तपाईँलाई के लाग्छ कमेन्ट भन्ने गर्दै गर्नुहोला। कोशी प्रदेश र फ्ल्यागसँगै अफ भएको सङ्केत ब्रदरहुड क्विक आफ्नो साथीलाई खेलेका छन्। यो लङ पास आफ्नो साथीलाई, तर पनि पास मिस पास भएको छ। कोशी प्रदेश प्रहरी टिम आफ्नो बल क्विक पास खेलेका छन् ब्रदरहुड। हेरौँ के हुन सक्छ। र यो गोल किक कोशी प्रदेशको लागि, यो गोल किक आफ्नो साथीले पास गरेका छन् र खेलिरहेका छन् कोशी प्रदेश प्रहरी टिम। के हुन सक्छ? र यहाँ फाउल भएको छ, फाउल भएको छ। ओके, यो भारी पर्यो ब्रदरहुडको लागि यो पहिलो कार्ड ब्रदरहुडको खेलाडीलाई देखाइसकेका छन् हाम्रो आजको मुख्य निर्णायक सुभाष पोखरेल। ब्रदरहुडका खेलाडीलाई राम्रो पोल चार्ज भने मैदानभन्दा बाहिरिएको छ बल र यो गोल किक ब्रदरहुड। र आजको निर्धारित समय, पहिलो हाफको निर्धारित समय सकिसकेको छ। यो निर्धारित समय सकिसकेको छ, यो पहिलो हाफको निर्धारित समय सकिसकेको छ र हामी पूर्ण दोस्रो हाफमा आउनेछौँ।
यहाँहरू ग्रामथान अपडेटको अफिसियली फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण आजको दोस्रो रङ्गटोली गोल्ड कपको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट भने पक्कै गर्नुहोला।
र भर्खरै
र अहिले स्क्रिनमा हामी देखाइरहेका छौँ ब्रदरहुड फुटबल क्लब 2 गोलले अग्रता कायम गरिरहेका छन् भने कोशी प्रदेश प्रहरी टिम भने 0 रहेको छ।
दोस्रो रङ्गोली गोल्ड कप 2083को
र यहाँहरू देखाउन चाहे यदि तपाईँहरू इन्टरनेट
हाफटाइम
उहाँहरू खुसी हुनुभयो जसरी तपाईँहरू पनि खुसी हुन सक्नुहुनेछ, किनभने अब टेक माइन्स नेटवर्कले ल्याएको छ एक्साइटिङ रेफरल स्किम, जसमा रेफर गर्नुहुने र जडान गर्नुहुने दुवैजनाले 1 मन्थको फ्री इन्टरनेट सब्सक्रिप्सन पाउन सक्नुहुनेछ।
जडान गर्न चाहनुहुन्छ भने चाहिँ टेक माइन्ड इन्टरनेटलाई सम्झिन सक्नुहुन्छ। र हाम्रो टेक माइन्ड इन्टरनेट पार्टनर पनि रहेको छ। निकै नै छरितो र फास्ट इन्टरनेट चाहियो भने तपाईँ टेक माइन्ड इन्टरनेटलाई सम्झिन सक्नुहुनेछ। त्यसै गरी दोस्रो रङ्गटोली गोल्ड कपको
त्यसैले।
क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यका प्रत्यक्ष रूपमा
प्रमुख मुख्य प्रायोजक रहेको छ ग्रामथान गाउँपालिका वार्ड नम्बर 3 को वडा कार्यालय।
श्री माधव प्रसाद आचार्यज्यूलाई आफ्नो शुभकामना हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सहप्रायोजक रहेको सुभाष विश्वास इन्टरप्राइजेस लिमिटेड, त्यसै गरी सहप्रायोजक रहेको छ ग्रामथान गाउँपालिका, त्यसै गरी रम्पम तयारी चाउचाउ, एसियन थाई फुड्स र त्यसै गरी सहप्रायोजकमा रहेको छ इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड, प्रदेश नम्बर 2 को कार्यालय र त्यसै गरी मिडिया पार्टनर ग्रामथान अपडेट रहेको छ।
धन्यवाद उद्घोषक महोदय। आजको दोस्रो रङ्गोली गोल्ड कप प्रतियोगिताका संस्थापक अध्यक्ष लगायत यस कार्यक्रमका अध्यक्ष सुनिल कुमार भट्टराईज्यू,
यहाँलाई जानकारी नै छ यो कुरा पनि। र भिडियो कस्तो आइरहेको छ, साउन्ड कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराउनुहोला। र हामी पहिलो हाफको यो पहिलो गेममा छौँ र यो अहिलेसम्म स्क्रिनमा हामी देखाइरहेका छौँ ब्रदरहुड 2 गोलको अग्रता कायम गरिरहेका छन् भने कोशी प्रदेश भने 0 रहेको छ।
विभिन्न राजनीतिक दलबाट पाल्नुहुने विशिष्ट अतिथिगणहरू, राप्रपाका विभिन्न तह र तर्कमा रहनुहुने भएका क्षेत्रीय अध्यक्ष, ग्राम अध्यक्ष, जिल्ला सदस्य, तमाम राप्रपाका साथीहरू, आजको यस कार्यक्रमको प्रायोजक, सहप्रायोजकज्यूहरू, सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू, यस कार्यक्रमलाई भव्य र स्वागत बनाउनको निमित्त यहाँ स्वागत गर्न बस्नुभएका सम्पूर्ण स्वागत गर्ने स्वागतका साथीहरू, सम्पूर्ण आदरणीय राष्ट्रप्रेमी खेलाडी साथीहरू, आदरणीय कोच साथीहरू, खेलाडीका सम्पूर्ण गुरुवर्गहरू, पूर्व खेलाडी साथीहरू, यस खेललाई सभ्य र भव्य बनाउनको निमित्त पाल्नुहुने सम्पूर्ण खेलप्रेमी आदरणीय यस रङ्गटोली ग्रामथान गाउँपालिकाका विभिन्न ठाउँ, विभिन्न वाडा, विभिन्न टोलबाट पाल्नुहुने सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने बुवा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज राष्ट्रको गहना खेलाडी भनेको राष्ट्रको गहना हो। राष्ट्रको गहना कुनै राजनीतिक दलसँग जोडिएको हुँदैन। खेलाडीले स्वदेश तथा विदेशमा हाम्रो नेपालको झन्डा फरफराएर नेपाललाई चिनाउने खेलाडी हो। खेलाडी भनेको कुनै जात जाति धर्मसँग आबद्ध हुँदैन। नेपालको झन्डा फरफराएर हिँड्ने राष्ट्र खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीहरूलाई मेरो व्यक्तिगत तर्फबाट म राप्रपाको मोरङ क्षेत्र नम्बर 4 को प्रत्यक्ष उम्मेद्वार माधव आचार्यको तर्फबाट सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राम। आज यो भव्य र सभ्य कार्यक्रम जुन गर्नुभएको छ रङ्गोली टिमले, अध्यक्ष लगायत सम्पूर्ण उहाँहरूको पदाधिकारी सदस्यज्यूहरूले आज मलाई राप्रपाको उम्मेद्वारलाई पनि सम्मानजनक प्रमुख अतिथिको भूमिका दिएर आज यस कार्यक्रममा मलाई बोलाइदिनु भयो। यो अध्यक्ष लगायत सम्पूर्ण टिमलाई नै, यो रङ्गोली टिमलाई, रङ्गोली फुटबल प्रतियोगिताका सम्पूर्ण साथीहरू, रङ्गोलीका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, खेलप्रेमी साथीहरू, जसले आज मलाई माया गरेर सम्मान गरेर यो ठाउँमा यो उचाइमा राखेर आज जुन सत्कार सम्मान गर्नुभएको छ, यो जीवनमा यो माधव आचार्य राप्रपाको नेताले कहिल्यै बिर्सिने छैन। र यस रङ्गोलीको लागि रङ्गोली फुटबल टिमलाई मैले भोलि चुनाव स्तरीय गएको खण्डमा यो क्षेत्रमा यस टिमलाई मैले गर्नुपर्ने सहयोग मेरो पूर्ण रूपमा सहयोग रहने प्रतिबद्धता जारी गर्न चाहन्छु।
यो रङ्गोली फुटबल टिम भनेको यो मेरो क्षेत्रभित्रको ठाउँ हो। म यस क्षेत्रभित्रको व्यक्ति हुँ। मेरा धेरै नाता भएका साथीहरू हुनुहुन्छ, थारूहरू, राजवंशी, चौधरी, आदिवासी जनजातिहरू, मेरो घरमा मित लाउनुभएको साथीहरू हुनुहुन्छ, मिस साथीहरू हुनुहुन्छ। मेरो घरभित्रका बुहारीहरू, हाम्रा ब्राह्मण जातिभित्रका बुहारीहरू पनि हुनुहुन्छ। हामी एउटै दाजुभाइ हौँ, हामी एकै ठाउँका साथीभाइ हौँ। हामीले यो खेल प्रेमीलाई अझ उचाइमा लानको निमित्त मेरो सधैँ यहाँहरूसँग सत्कर्म भूमिका रहनेछ। खेल जगतले यो खेलाडी साथीहरूले खेलप्रति युवाहरूको जुन जोस जाँगर छ, युवाले राष्ट्र निर्माण गर्छ, विश्वमा नाम कमाउँछ, हाम्रो देशको झन्डा फहराउँछ। त्यसले गर्दा युवा खेलाडी साथीहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार म माधव आचार्य यहाँहरूसँग धेरै लामो समय लिन चाहन्न। मलाई आयोजक, सहआयोजक र अध्यक्ष लगायत अध्यक्षज्यूको टिम जसले सम्मान गर्नुभएको छ, आज राप्रपालाई यो मञ्च दिनुभएको छ, यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहाँहरूसँग विसर्जन गर्दै यहाँहरूलाई स्वागत भन्दै यो यहाँहरूको यो खेलप्रतिको उत्साह, जाँगर, जोसलाई, हार जितलाई स्वीकार नगरिकन जसले हारे पनि जसले जिते पनि तपाईँहरू देशको गहना हो, राष्ट्रको गहना हो। विश्वमा तपाईँहरूले नाम कमाउनुपर्छ, देश तपाईँहरूको नामबाट चल्ने हो। त्यसले गर्दा देशलाई चिनाउनको लागि विश्वमा नेपाल भन्ने देश पनि छ भनेर कति देशमा जानकारी छैन। खेलबाट चिनियोस्, खेलबाट जानोस्, खेलबाट बुझोस्। त्यसले गर्दा युवा साथीहरूले भविष्यमा उज्जवल भविष्यको कामना गर्दै यस ग्रामथान गाउँपालिकाले हिजो देवनारायण चौधरी जन्माएको थियो। यस्तै देवनारायण चौधरी जस्ता खेलाडीहरू धेरै ग्रामथान गाउँपालिकाले जन्माओस्, धेरै प्रगति गरोस्, उन्नति गरोस्, सफलताको शुभकामना दिँदै तपाईँहरू माझमा छोटो मन्तव्य अन्त्य गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय खेलाडी साथीहरू, धन्यवाद।
धन्यवाद। बडो राम्रो सान्दर्भिक मन्तव्य भर्खर राखेर जानुभयो, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आयोजक टिमबाट। र आज हाम्रो तेस्रो दिन रहेको छ यस दोस्रो रङ्गोली गोल्ड कप 2082 को र यस आयोजना गरेका हाम्रो रङ्गोली युवा क्लबका साथीहरू र हाम्रो अब उहाँको कार्यक्रम अर्को ठाउँ हुने भएको कारणले गर्दा प्रमुख अतिथिको यहाँ समय दिन नसकेको कारणले गर्दा उहाँसँग हामी मायाको चिन्ह आदान प्रदान कार्यक्रम रहेको छ हाम्रो आयोजक टिमबाट। त्यसैले उहाँलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि, मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हाम्रा यस राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यका प्रत्यक्ष उम्मेदवार माधव प्रसाद आचार्यज्यूलाई ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस प्रदान गरिदिनुको लागि हाम्रो रङ्गोली युवा क्लबका अध्यक्ष लगायत सम्पूर्ण बढुवालाई प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म तपाईँहरूको माझमा आजको खेलमा हाम्रो ब्रदरहुड एफसी बेलुका उदयपुरले 0 को विरुद्ध 2 गोलले अगाडि अग्रसर रहेको कुरा जानकारी दिन चाहन्छु।
र दर्शकबिन, यो सिटीसँगै पुनः फुटबल सुरु भइसकेको छ, यहाँहरूलाई जानकारी गराउन चाहे।
र फेरि तपाईँहरूको समक्ष एकदमै खतरा खेल हुन सक्ने रहेको छ।
र यो पहिलो हाफको खेल सकिसके पछाडि यो दोस्रो हाफको खेल यति बेला सञ्चालन भइरहेको छ र हामी यति बेला प्रत्यक्ष प्रसारण गरेका छौँ ग्रामथान अपडेटको अफिसियली फेसबुक पेजबाट। र त्यसै गरी हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ, हामी यो भिडियोलाई रेकर्ड गरेर हामी अफिस जाने बित्तिकै हामी अपलोड गर्नेछौँ ग्रामथान अपडेटको अफिसियली युट्युब च्यानलमा। र यो स्क्रिनमा देखाइरहेका छौँ ब्रदरहुड अहिलेसम्म 2 गोलको अग्रता हासिल गरिरहेका छन्, कायम गरिरहेका छन् भने कोशी प्रदेश प्रहरीका फुटबल क्लबका खेलाडीहरू भने शून्य रहेका छन्। र हामी सेतो जर्सीमा ब्रदरहुडलाई देख्न सक्छौँ भने निलो सेतोमा चाहिँ कोशी प्रदेश प्रहरी टिमलाई देख्न सक्छौँ। र यो कोशी प्रदेशको लागि राम्रो गोल प्रहार गरेका थिए, तर पनि यहाँ विफल पारिदिएका छन् ब्रदरहुडका खेलाडीहरूले। र यहाँ फोल भएको छ। र साउन्ड र भिडियो कस्तो आइरहेको छ भन्ने कुरा जानकारी गराइदिनु होला र कमेन्ट गर्दै गर्नुहोला। र भिडियोलाई चाहिँ वान थम चाहिँ चाहिन्छ है त, तपाईँहरूको माया हो नि त, वान थम चाहिँ चाहिन्छ। लाइक गर्नुहोला र यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट भन्ने पक्कै गर्दै गर्नुहोला। र आजको विजेता कुन समूहको आज विजेता हुनेछ भन्ने कुरा पनि अनुमान गरिदिनु होला। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ सो कुराको पनि जानकारी गराइदिनु होला। र अहिले हामीसँग 40 प्लस व्यक्तिहरू जोडिराख्नु भएको हुनुहुन्छ। बिस्तारै जोड्ने क्रम जारी रहेको छ। साउन्ड र भिडियो कस्तो आइरहेको छ भन्ने जानकारी गराइदिनु होला। र यहाँ फोल भएको थियो र फोल खेल्दै प्रहरी टिमका खेलाडी यहाँ 3जना रहेको छ। अब कसले खेल्ने हो थाहा छैन। जर्सी नम्बर 11, जर्सी नम्बर 12 रहेको छ र यहाँ देखिरहेको छुइनँ म, मजाले देखिरहेको छैन यता। र जर्सी नम्बर 11 फोल खेल्दै निकै राम्रो प्रहार र यो गोलकिपरको राम्रो गोल सेभ, यो गोल बचाव रहेको छ र बल क्लियर गरिदिएका छन् ब्रदरहुडका खेलाडी। ब्याक पास गरेका छन् ब्रदरहुडका खेलाडी, पास गरेका थिए ब्रदरहुडका खेलाडीले, तर यहाँ मिस पास हुन पुगेको छ। सायद रनिङ गरेको भएदेखि फुटबललाई भेट्थ्यो होला, गेमलाई भेट्थ्यो होला। र यहाँ के असहज भएको देख्न सक्छौँ, कोशी प्रदेशका खेलाडीलाई के असहज भएको देख्न सक्छौँ। र आजको विजेता समूहले यानि कि दोस्रो रङ्गटोली गोल्ड कपको विजेता समूहले नगद रु 1,25,000, त्यसै गरी उपविजेता समूहले नगद रु 65,000 लिएर जानेछ भने सिल मेडल र प्रशंसा पत्र, त्यसै गरी प्रत्येक दिन म्यान अफ the म्याचका खेलाडीलाई नगद रु 1100 रुपियाँले सम्मान गरिनेछ। र यो दोस्रो हाफको खेल रहेको छ। र अहिलेसम्म कोशी प्रदेश प्रहरी टिमका खेलाडीहरूले 0 गोल देख्न सक्छौँ भने चाहिँ ब्रदरहुडका खेलाडीहरू 2 गोलले अग्रता कायम गरिरहेका छन्। र यहाँ मैदानभन्दा बाहिरको छ बल। यो फाइनल होइन, विमल बान्तवा राई भन्दै हुनुहुन्छ यो फाइनल गेम होइन, यो सुरुवाती गेमहरू हो र आज तेस्रो दिनको गेम हो यो। दोस्रो रङ्गटोली गोल्ड कपको हामी आज तेस्रो दिनको खेलमा छौँ र आजको खेल ब्रदरहुड फुटबल क्लब बेलुका, त्यसै गरी कोशी प्रदेश रानी प्रहरी टिमका खेलाडीहरूबीच हामी यो खेल भइरहेको छ। र अहिलेसम्म रानी फुटबल क्लब प्रहरी टिमका खेलाडीहरू 0 स्कोर रहेको छ भने ब्रदरहुड फुटबल क्लबका खेलाडीहरूले 2 गोल यानि कि 2 स्कोरले अग्रता कायम गरिरहेका छन्। राम्रो पोल चार्ज गरेका थिए जर्सी नम्बर 12 का खेलाडी, तर भने मैदानभन्दा बाहिरिएको छ बल। ब्रदरहुड आफ्नो साथीलाई क्विक पास खेलेका छन्।
राम्रो प्रहार कोशी प्रदेशका खेलाडी र मैदानमा बाहिरिएको छ बल र थ्रोइङ खेलिरहेका छन् कोशी प्रदेश प्रहरी टिमका खेलाडी। हाम्रो साथीलाई क्विक पास गरेका छन्, साथी खोजिरहेका छन्, बल चार्ज हो, अवसर बनाउन खोजिरहेका छन् र अवसर विफल पारिदिएका छन् र यहाँ फोल भएको छ। के असहज भएको देख्न सक्छौँ प्रहरी टिमका खेलाडीलाई। र यो पुनः कार्ड पाएका छन् र प्रहरी टिमका खेलाडीले पुनः कार्ड पाएका छन्। अलिक एनर्जीमा देखिन्छ कोशी प्रदेश प्रहरीका टिमहरू, जोसिलो पारामा देखिन्छ। अब जोसिएका छन् खेलाडीहरू, निकै जोसिएका छन्। र हामी सेतो जर्सीमा ब्रदरहुड फुटबल क्लबलाई देख्न सक्छौँ भने निलो जर्सीमा, निलो सेतो जर्सीमा प्रहरी टिमलाई देख्न सक्छौँ, प्रहरी टिम। र अहिलेसम्म ब्रदरहुड 2 गोलले अग्रता कायम गरिरहेका छन् भने प्रहरी टिम भने 0। प्रहरी टिमको लागि यो। र भने यहाँ बल क्लियर गरेका छन् ब्रदरहुड, यो ब्रदरहुडको लागि बल क्लियर गरेका छन्, क्विक ब्याक पास गरेका छन् प्रहरी टिम। साथी खोजिरहेका छन्, साथीलाई क्विक पास गरेका छन्। जर्सी नम्बर 9 का खेलाडी ब्रदरहुड साथी लिन पुगेका थिए। कोशी प्रदेश, कोशी प्रदेश अवसर बनाउने रहेछन् कोशी प्रदेश, तर भने यहाँ अवसर विफल पारिदिएका छन् ब्रदरहुडका खेलाडीले। अवसर बन्न सक्थ्यो कोशी प्रदेशको लागि, यो प्रहरीको लागि अवसर बन्न सक्थ्यो, तर भने अवसर विफल पारिदिएका छन् ब्रदरहुडका खेलाडीले। र यो फ्री किक, गोल किक एकदम राम्रो बल क्लियर गरिदिएका छन्। यो फोल भएका छन्, यो फोल भएको छ। फोल दिन मानिरहेका छैनन् कोशी प्रदेशका खेलाडीहरू, प्रहरी टिमका खेलाडीहरूले। र यहाँ केही असहज भएको देख्न सक्छौँ र मेडिकललाई बोलाएको छ। भिडियो क्वालिटी कस्तो आइरहेको छ भन्ने कुराको जानकारी गराइदिनु होला र यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सो कुराको पनि जानकारी गराइदिनु होला। र आज हामी दोस्रो रङ्गटोली गोल्ड कपको आज तेस्रो दिनमा छौँ र यति बेला स्क्रिनमा हामी देख्न सक्छौँ ब्रदरहुड फुटबल क्लबका खेलाडीहरूले 2 गोलले अग्रता कायम गरेका छन् भने कोशी प्रदेश फुटबल क्लबका यानि कि प्रहरी टिमका खेलाडीहरूले अहिलेसम्म शून्य रहेको छ। र यो दोस्रो हाफको गेम हो यो, यति बेला हामी देखाइरहेका छौँ। र यो कोशी प्रदेशको लागि आफ्नो साथीलाई क्विक पास खेलेका छन्। पोल चार्ज, यो पुनः पोल चार्ज गरेको छ, यो गोल हुन सक्थ्यो, तर ब्रदरहुडका गोलकिपरले राम्रो गेम सेभ गरेका छन् र गोल, ओ गोल हुन सक्थ्यो, सम्भावना निकै धेरै थियो गोल हुने सम्भावना, तर गोलरक्षकको राम्रो गोल सेभ गरेका छन् गोलरक्षकले र बल क्लियर गरिदिएका छन् जर्सी नम्बर 9 का खेलाडी, ब्रदरहुडका जर्सी नम्बर 9 का खेलाडी। र यहाँ यो थ्रोइङ ब्रदरहुडको लागि थ्रोइङ बल खेलिरहेका छन् ब्रदरहुड र बल क्लियर गरिदिएका छन् ब्रदरहुड र हेड बलले क्लियर। ओके, खुसी प्रहरी टिम क्विक पास खेलेका छन् प्रहरी टिम। ईश्वर चौधरी हुनुहुन्छ, उहाँ मलेसियाबाट हेर्दै हुनुहुन्छ फुटबल। ए कस्तो आइरहेको साउन्ड र भिडियो क्वालिटी कमेन्ट गर्नुहोला। जर्सी नम्बर 9 का ब्रदरहुडका खेलाडी। यहाँ थ्रोइङ भएको छ र थ्रोइङ खेलिरहेका छन् ब्रदरहुड। हेडले क्लियर गरेका छन् ब्रदरहुड, साथी खोजिरहेको छन् प्रहरी टिम। निकै जोसिएका देखाइरहेका छौँ हामी प्रहरी टिमलाई र यो फोल भएको छ र यो ब्रदरहुडको लागि फोल हो यो। सराम माझी मलेसियाबाट हेर्दै हुनुहुन्छ। क्विक पास खेलेका छन् आफ्नो साथीलाई ब्रदरहुड र स्क्रिनमा हामी देख्न सक्छौँ ब्रदरहुड 2 गोलले गर्दा कायम गरिरहेका छन् भने कोशी प्रदेश 0 र यो ब्रदरहुड कोशी प्रदेश थ्रोइङ भएको छ, थ्रोइङ खेलिरहेका छन् कोशी प्रदेश र बल क्लियर गरिदिएका छन् कोशी प्रदेश। बल क्लियर गर्न खोजिरहेका छन् तर पनि यहाँ दिइरहेका छैनन् र फोल भएको छ र फोल यो ब्रदरहुडको लागि हो यो फोल। ओके, जर्सी नम्बर 13 का खेलाडी ब्रदरहुडका खेलाडीले फोल खेलिरहेका छन्। राम्रो पास गरेका छन् हाम्रो साथीलाई, क्विक पास खेलेका छन् तर भने मैदानभन्दा बाहिरिएको छ। सायद रनिङ गरेको भएदेखि पास भेट्थ्यो होला पक्कै पनि। कोशी प्रदेश बल क्लियर गर्न खोजिरहेका छन् र बल क्लियर गरिदिएका छन् बल र ब्याक पास ब्रदरहुड साथी खोजिरहेका छन् र पूर्ण बल क्लियर गरिदिएका छन् ब्रदरहुडका खेलाडी। क्विक पास खेलेका छन् ब्रदरहुड, अगाडि बढाएका छन् बल, क्विक साथीलाई पास गरेका छन् ब्रदरहुड। जर्सी नम्बर 9 का खेलाडी के जादु देखाउँछ होला, यो अवसर बन्न सक्थ्यो तर भने अवसर गुमाएका छन् ब्रदरहुडका खेलाडी। नारायण चौधरी हुनुहुन्छ, विराटनगरबाट हेर्दै हुनुहुन्छ। ओ नो, बाहिरिएका छन्, मैदानभन्दा बाहिरिएका छन् प्रहरी टिमका खेलाडी, जर्सी नम्बर 20 का खेलाडी कोशी प्रदेश। यो ब्रदरहुड क्विक पास खेलिरहेका छन् हाम्रो साथी खोजे र यो मैदानभन्दा बाहिरिएको छ बल।
ब्रदरहुड साथीलाई क्विक पास खेलेका छन्, जोसिएका छन् दुईटै टिमका खेलाडीहरू। मैदानभन्दा बाहिरिएको छ बल र थ्रोइङ पाएका छन् कोशी प्रदेशका खेलाडी प्रहरी टिम। र यहाँ प्रहरी टिमका खेलाडीलाई जर्सी नम्बर 6 खेलाडीलाई के असहज भएको देख्न सक्छौँ र मेडिकललाई कलिङ गरेका छन् रेफ्री। र दोस्रो गोल्ड कपको मुख्य प्रायोजक रहेको छ ग्रामथान गाउँपालिका वार्ड नम्बर 3 को वडा कार्यालय। त्यसै गरी प्रायोजकमा रहेको छ एसियन थाई फुड्स रम्पम चाउचाउ। त्यसै गरी सहप्रायोजकमा रहेको छ सुभाष विश्वास पेट्रोल पम्प। त्यसै गरी सहप्रायोजकमा रहेको छ ग्रामथान गाउँपालिका। त्यसै गरी इन्फिनिटी लघु वित्तीय संस्था लिमिटेड र विभिन्न सङ्घ संस्थाहरूको सहयोग रहेको छ, व्यक्तिहरूको सहयोग रहेको छ। र यो दोस्रो वर्षको खेल हो यो दोस्रो रङ्गटोली गोल्ड कप। र यहाँ प्रत्येक वर्ष यसै गरी गोल्ड कप सञ्चालन गर्ने भन्ने कुराको जानकारी आयोजक समूहले दिएका छन्। र हामीले फुटबललाई माया गर्नुपर्ने हुन्छ, खेलाडीलाई माया गर्नुपर्ने हुन्छ। र क्वालिटी कस्तो आइरहेको छ भिडियो क्वालिटी, सो कुरा पनि जानकारी गराइदिनु होला। कोशी प्रदेश प्रहरी टिमका खेलाडी खेलिरहेका छन्, बल चार्ज गरेका छन्। कोशी प्रदेश प्रहरी टिमका खेलाडी रनिङ गरे मात्र पाउनेछन् बल। र भने यहाँ थ्रोइङ बल क्विक खेलिरहेका छन् कोशी प्रदेश प्रहरी टिमका खेलाडीहरू, कुनै पनि ढिलाइ खेलिरहेका छैनन्, क्विक पास खेलिरहेका छन् कोशी प्रहरी टिमका खेलाडीहरूले। र यो गोल किक ब्रदरहुड कोशी प्रदेश प्रहरी टिमका खेलाडी र अवसर बन्न सक्छ यो, तर भने अवसर गुमाएका छन्। बललाई क्लियर गरिदिएका छन् गोलकिपरले र हेड बलले पुनः क्लियर गरेका छन् ब्रदरहुडका खेलाडी। र थ्रोइङ बल थ्रोइङ खेलिरहेका छन् कोशी प्रदेश प्रहरी टिम र यो गेम सेभ गरेका छन् गोलकिपर, ब्रदरहुडका गोलकिपरले। ब्रदरहुड पास दिएका थिए तर भने पास भने मिस भएको छ। र यहाँ खेलाडी परिवर्तन भइरहेको छ, कोशी प्रदेशको खेलाडी परिवर्तन भइरहेको छ। र परिवर्तनसँगै जर्सी नम्बर 6 को एक्जिट र जर्सी नम्बर 17 को इन्ट्री भएको छ। यो दोस्रो रङ्गटोली गोल्ड कपको खेल रहेको छ। मगर नवीनजी भन्दै हुनुहुन्छ brotherhood gold cup, brotherhood football club बेलुका उदयपुर। हामी देखिरहेका छौँ स्क्रिनमा ब्रदरहुड बेलुकाले 2 गोलको कर्ता कायम गरेका छन् भने प्रहरी टिम कोशी प्रदेश प्रहरी टिमका खेलाडीहरू अहिलेसम्म शून्य रहेको छ। र हामी दोस्रो हाफको खेलमा छौँ। यति बेला पहिलो हाफ सकिसके पछाडि दोस्रो हाफको खेलमा छौँ र आजको कुन टिम विजेता हुनेछ सो कुराको पनि जानकारी गराइदिनु होला। तपाईँलाई के लाग्छ, तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ? कमेन्ट भने पक्कै गर्दै गर्नुहोला। र दोस्रो गोल्ड कपको विजेता समूहले नगद रु 1,25,000 लिएर जानेछ भने दोस्रो विजेता समूहले नगद रु 65,000, त्यसै गरी सिल मेडल र प्रशंसापत्रले सम्मान गर्नेछ। र म्यान अफ the म्याचको उत्कृष्ट खेलाडीलाई नगद रु 1100ले प्रत्येक दिन सम्मान गरिनेछ। र यो कोशी प्रदेश फुटबल क्लबको लागि अवसर बन्न सक्थ्यो, तर भने अवसर गुमाएका छन्। बल मैदानभन्दा बाहिरिएको छ। बल क्लियर गरेका छन् ब्रदरहुड फुटबल क्लबका गोलकिपरले र यहाँ मैदानभन्दा बाहिरिएको छ बल र थ्रोइङ खेलिरहेका छन् ब्रदरहुडका खेलाडी र क्विक साथीले पास गरेको छ, तर भने पास मिस पास भएको छ यता कोशी प्रदेश र कोशी प्रदेश अवसर बनाउन खोजिरहेको छ, तर भने मैदानभन्दा बाहिरिएको छ बल। र बल क्लियर गरेका छन् ब्रदरहुड। के हुन सक्छ? बल क्लियर गरेका छन्, आफ्नो साथीलाई पास गरेका थिए, तर भने मिस पास भएको छ यता र मैदानमा बाहिरिएको छ र यहाँ थ्रोइङ भएको छ। थ्रोइङ खेलिरहेका छन् ब्रदरहुड र पुनः मैदानभन्दा बाहिरिएको छ बल। र थ्रोइङ बल खेलिरहेका छन् ब्रदरहुडका खेलाडी र अवसर बनाउन खोजिरहेका छन् ब्रदरहुड। के हुन सक्छ? बल क्लियर भने गरिदिएका छन् बल। प्रहरी टिम निकै तातिएको देख्न सक्छौँ। प्रहरी टिमका खेलाडीहरूलाई क्विक पास खेलिरहेका छन्। हामी बिच बिचमा आइपुगेका छौँ। यो समय पनि बिच बिच डाँडा काट्न लागिसकेको छ समय पनि। र यहाँ हामी देख्न सक्छौँ प्रहरी टिमका खेलाडीलाई केही असहज भएको देख्न सक्छौँ। जर्सी नम्बर 4 खेलाडीलाई अप्ठ्यारो भएको देख्न सक्छौँ र यहाँ परिवर्तन गर्न खोजिरहेका छन् कोशी प्रदेश प्रहरी टिमका खेलाडी। ब्रदरहुड र यो फ्ल्यागसँगै अफसाइड भएको सङ्केत हो यो फ्ल्याग र अफ खेलिरहेका छन् प्रहरी टिमका खेलाडी ब्रदरहुड र यहाँ फोल भएको छ। आशिष राई भन्दै हुनुहुन्छ ब्रदरहुड एफसी। हामी स्क्रिनमा देख्न सक्छौँ ब्रदरहुड फुटबल क्लबका खेलाडीहरूले अहिलेसम्म 2 गोलको खाता कायम गरेका छन् भने कोशी प्रदेश या कोशी प्रदेश प्रहरी टिम भने अहिले शून्य रहेको छ। के हुन सक्छ र आजको विजेता कुन टिम हुन सक्छ? कमेन्ट गर्नुहोला, तपाईँ अनुमान गरेर कमेन्ट गर्नुहोला। कोशी प्रदेश प्रहरी टिम र यो अवसर बनाउन खोजिरहेको छ, तर क्विक पास गरेका छन् र बल क्लियर गरेका छन्। आफ्नो साथीलाई क्विक पास खेलेका छन्। ब्रदरहुड साथी खोजेर पास गरेका छन्, पास गरिदिएका छन् साथी। जर्सी नम्बर 8 का खेलाडी मिस पास भएको छ यता। बल क्लियरेन्स ब्रदरहुड प्रहरी टिम साथी खोजिरहेको छ र आफ्नो साथीलाई क्विक पास खेलेका छन्। यो लङ पास हो प्रहरी टिमको लागि साथी खोजिरहेका छन् प्रहरी टिम। लङ पास, पुनः लङ पास, तर भने यहाँ बल क्लियर गरिरहेका छन् ब्रदरहुड। जर्सी नम्बर 9 ब्रदरहुड रनिङ गरिरहेका छन् दुईटै खेलाडी उस्तै। यो ब्रदरहुडको लागि के हुन सक्छ, तर भने यहाँ मैदानभन्दा बाहिरिएको छ बल र पुनः परिवर्तन गरिरहेका छन्, खेलाडी परिवर्तन गरिरहेका छन् कोशी प्रदेश प्रहरी टिम। जर्सी नम्बर 16 को इन्ट्रीसँगै जर्सी नम्बर 4 को एक्जिट। प्रहरी टिम ब्रदरहुड, यो अफसाइड, यो अफसाइड, यो के असहज भएको देख्न सक्छौँ यता भने खेलाडीहरू बिच के असहज भएको छ। यो के असहज भएको देख्न सक्छौँ, दुईटै टिमका खेलाडीहरू बिच के असहज भएको हो। अवसर राम्रो पाइरहेको थियो प्रहरी टिमका खेलाडीहरूले, तर भने अवसर गुमाइरहेका छन्। सायद किन हो, निकै नै राम्रो टिम हो प्रहरी टिम, तर भने आज एकदमै अवसर गुमाइरहेका छन्। र यो फोल प्रहरी टिमको लागि र पुनः यहाँ फोल भएको छ। हामी लगभग लगभग समयको डाँडा काटिसकेका छौँ, अन्तिम अन्तिमतिर आइपुगेका छौँ। दोस्रो हाफको पनि, पहिलो हाफ गेम सकेर दोस्रो हाफमा पनि हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। ब्रदरहुड हाम्रो साथीलाई पास खेलाएका छन्, तर भने मिस पास भएको छ। र यो प्रहरी टिमको लागि ब्रदरहुड क्विक पास खेलेका छन्, लङ प्रहार प्रहरी टिम र यसरी गोलकिपरलाई टच गर्न पाइँदैन खेलाडीहरूले, तर भने यो मिस्टेकली हुनसक्छ, यसरी अन्यथा टच गर्न पाइँदैन गोलकिपरलाई। यसरी गोलकिपरलाई टच गरे टिमका खेलाडीले ठुलो फाइन बेहोर्नु पर्ने हुन्छ, यो कुरा यहाँहरूलाई अवगतै होला। प्रहरी टिम र यहाँ भने बल क्लियर गरिदिएका छन् गोलकिपरले, बल क्लियर गर्न खोजिरहेका छन्, पुनः बल क्लियर गरेका छन् ब्रदरहुड।
अलराइट, यो ब्रदरहुडको लागि गोल किक रहेको छ। प्रहरी टिम अवसर बनाउन खोज्दै, तर भने यहाँ अवसर विफल पारिदिएका छन् ब्रदरहुडका खेलाडीहरू। अवसर विफल पारिदिएका छन् ब्रदरहुडका खेलाडी। निकै नै राम्रो अवसर पाएका थिए, राम्रो अवसर पाएका थिए प्रहरी टिमका खेलाडी, तर भने अवसर विफल पारिदिएका छन् ब्रदरहुडका खेलाडी। अझ पनि मौका रहेको छ प्रहरी टिमको लागि, तर भने हेरौँ के हुन्छ। भाग्यले कतिसम्म साथ दिन्छ, समयले कतिसम्म साथ दिन्छ। अवसर बनाउन उत्तिकै खोजिरहेका छन् दुईटा टिमका खेलाडीहरू र हामी देखाइरहेका छौँ स्क्रिनमा यति बेला ब्रदरहुड 2 गोलले अग्रता कायम गरिरहेका छन् भने कोशी प्रदेश भने 0। यो कोशी प्रदेशको लागि, प्रहरी टिमको लागि, तर भने मैदानभन्दा बाहिरिएको छ बल र यो बल किक गोल किक रहेको छ। प्रहरी टिम आफ्नो साथीलाई क्विक पास गरेका थिए र पास पाएका छन् प्रहरी टिम। के हुन सक्छ? डिबक्सभित्रै छ बल, लगभग डिबक्सभित्रै प्रहरी टिम चार्ज, तर हेडबोर्डले क्लियर गरेका छन् ब्रदरहुडका खेलाडी। पुनः चार्ज गरेका छन् ब्रदरहुड। प्रहरी टिम क्लियर गर्न खोजिरहेका छन् ब्रदरहुड, बल क्लियर गरिदिएका छन्, क्विक पास खेलेका छन्, रनिङ यो जर्सी नम्बर 8 का खेलाडी ब्याक पास गरेका छन्। यो अवसर र यो कर्नल बल प्राप्त गरेका छन् ब्रदरहुडका खेलाडी। अवसर बनाउन खोज्दा खोज्दै पनि अवसर विफल पारिदिएका छन् प्रहरी टिमका खेलाडीहरूले र यो कर्नल बल पाएका छन् ब्रदरहुडका खेलाडी र कर्नल बल खेल्दै अवसर बनाउन सक्छ। बललाई क्लियर गरिदिएका छन् गोलकिपरले र यो गोल किक कोशी प्रदेशको लागि। साथी खोजिरहेका छन्, क्विक पास खेलेका छन्, long pass Brotherhood, long pass, jersey number 9, अवसर सायदै कोही भएको भएदेखि, साथी भएको भएदेखि पक्कै पनि गोल लाग्न सक्ने सम्भावना एकदम धेरै थियो, तर भने अवसर गुमाएका छन् ब्रदरहुडका खेलाडी। र निर्धारित समय सकिसकेको छ, थप 4 मिनटको समय थप गरिएको छ। अब के हुन सक्छ, तपाईँलाई के लाग्न सक्छ? 4 मिनटमा के गोल फर्काउलान् त कोशी प्रदेश प्रहरी टिमका खेलाडीहरू? तपाईँलाई के लाग्छ? कमेन्ट भने गर्दै गर्नुहोला। स्कोरको बराबरीमा आउन 4 मिनटमा ब्रदरहुडका खेलाडीहरूलाई कोशी प्रदेश खेलाडीहरूले 2 गोल दिनुपर्ने हुन्छ। 2 गोल गरे मात्रै बराबरीमा आउनेछ। अन्तत 2 गोल बराबरी गर्न सकिएन भने आजको विजेता ब्रदरहुड फुटबल क्लबका खेलाडीहरू हुनेछन्।
निर्धारित समय सकिसकेको छ र यो को रेफ्रीको फ्ल्यागसँगै यहाँ अफसाइड भएको सङ्केत र अफ खेलिरहेका छन् र पुनः यो फ्ल्यागसँगै अफसाइड भएको। भिडियो क्वालिटी कस्तो आइरहेको छ भन्ने कुराको जानकारी गराइदिनु होला र यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सो कुराको पनि कमेन्ट गरिदिनु होला। यति बेला हामीसँग 60+ व्यक्ति अनलाइनमा हेरिराख्नु भएको हुनुहुन्छ र तपाईँलाई ग्रामथान अपडेटको लाइभ कस्तो लाग्छ सो कुरा पनि जानकारी गराइदिनु होला। यदि तपाईँ ग्रामथान अपडेटलाई फलो गर्नुभएको छैन भने फलोइङ गरिदिनु होला। राम्रो गोल प्रहार थियो प्रहरी टिमको, तर भने यो गोलरक्षकको राम्रो गोल सेभ गरेका छन् गोलरक्षकले। लङ पास, लङ प्रहार गरेका छन् गोलरक्षक र हेड बलले बल क्लियर गर्दै अवसर बनाउन खोजिरहेका छन् ब्रदरहुड। निर्धारित समय सकिएर थप 4 मिनटको समय रहेको छ। के होला 4 मिनटमा? र मैदानभन्दा बाहिरिएको छ बल र यो गोल किक ब्रदरहुडको लागि। र आफ्नो साथीले क्विक पास खेलेका छन् प्रहरी टिम। र यति बेला हामी व्हाइट जर्सीमा ब्रदरहुडका खेलाडीलाई देख्न सक्छौँ भने निलो सेतो जर्सीमा प्रहरी टिमलाई देख्न सक्छौँ। यो अवसर प्रहरी टिमको लागि अवसर बन्न सक्थ्यो, तर भने अवसर विफल पारिदिएका छन् ब्रदरहुडका खेलाडीहरूले। पुनः अवसर बन्न खोजिरहेका छन्। डी बक्स भित्रै छ बल र यहाँ बल क्लियर गरिदिएका छन् ब्रदरहुडका खेलाडीहरूले। पुनः अवसर बन्न खोजिरहेका छन् प्रहरी टिम। साथी खोजिरहेका छन् प्रहरी टिमले, साथीले क्विक पास गरिदिएका छन्, तर भने यहाँ पास लिन अवसर भने यहाँ गुमाएका छन् र पुनः पास गरेका छन् र यहाँ अफसाइड, यो फ्ल्यागसँग अफसाइड भएको छ ब्रदरहुड। र आजको निर्धारित समय सकेसँगै थप 4 मिनट पनि सकेसँगै र आजको दोस्रो रङ्गटोली गोल्ड कपको तेस्रो दिनको खेल सकिसकेको छ र आजको विजेता समूह रहेको छ ब्रदरहुड फुटबल क्लब बेलका उदयपुर। त्यसै गरी आजको विजेता समूह रहेको छ, टिम रहेको छ कोशी प्रदेश प्रहरी टिम रानी र ब्रदरहुड फुटबल क्लबका खेलाडीहरूले 2 गोलले एकता कायम गरेका छन् भने कोशी प्रदेश खेलाडीहरूले 0 गोल रहेको छ, 0 स्कोर रहेको छ।
र भर्खरै तपाईँहरूको माझमा दोस्रो रङ्गोली गोल्ड कप 2083 को फुटबल प्रतियोगितामा हाम्रो आज ब्रदरहुड एफसी बेलका उदयपुर versus कोशी प्रदेश प्रहरी टिम रानी पुलिसको बिचमा भइरहेको थियो।
निकै नै राम्रो खेल प्रदर्शन गरेका थिए दुवै टिमका खेलाडीहरूले। र आजको man of the match को हुन्छ तपाईँ कमेन्ट भने पक्कै गर्नुहोला र हामी देखाउनेछौँ आजको म्यान अफ the match को हुनेछ। र यहाँ दर्शकहरूको पनि उपस्थिति हामी देखाइरहेका छौँ।
र हाम्रो भर्खर 0 का विरुद्ध 2 गोलले विजय प्राप्त हाम्रो उदयपुर
यहाँहरूलाई बाक्लो उपस्थिति रहेको छ दर्शकहरूको पनि। यो दर्शकहरूको माया हो, यो फुटबल प्रतिको माया हो।
ब्रदरहुड एफसी बेलका उदयपुरले 0 का विरुद्ध 2 गोलले विजय गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको भर्खरै तपाईँहरूको माझमा
र आजको म्यान अफ the म्याच को हुनेछ तपाईँ कमेन्ट भने पक्कै गर्नुहोला। र भोलिको खेल हामी भन्नेछौँ यहाँहरूलाई।
र यहाँहरूलाई
र हामी यो खेललाई ग्रामथान अपडेटको अफिसियली युट्युब च्यानलमा हामी हाल्नेछौँ।
स्मरण गराउन चाहन्छु कि हाम्रो भोलिको खेल लहान एफसी सिराहा भर्सेस बेलका युनाइटेड क्लब बेलबारीको बिचमा हुनेछ।
तपाईँ यदि ग्रामथान अपडेटको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। र भोलि 4 गते लहान फुटबल क्लब सिराहा त्यसै गरी बेतना युनाइटेड फुटबल क्लब बेलबारी बिचको खेल प्रतिस्पर्धा हुनेछ।
तपाईँहरूलाई स्मरण गराउन चाहन्छु र अब हामी तपाईँको माझमा म्यान अफ म्याचको
र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ अहिले नै कमेन्ट भने पक्कै गर्नुहोला। र हामी यहाँहरूलाई भोलि पुनः लाइभमा जोड्नेछौँ भन्ने कुराको जानकारी दिँदै र यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिनुहुने महेश चौधरी, त्यसै गरी फोटो न्युजमा साथ दिनुहुने
र फेरि पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु कि भोलि हाम्रो
महेश चौधरी लगायत म सुरज माझी बिदा हुन चाहन्छु, यहाँहरूसँग बिदा हुन चाहन्छु।
यहाँ 0 भर्सेस क्लब बेलबाडी।
हस्त, धन्यवाद, नमस्कार।
अब अलिकति यहाँहरूलाई जानकारी गर्न चाहन्छु, यस आयोजक टिमका सम्पूर्ण आयोजक साथीहरू र सम्पूर्ण स्वयंसेवक साथीहरू कृपया तपाईँहरू पनि एकछिन ड्यासमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। थोरै समय महत्त्वपूर्ण काम भएको कारणले गर्दा तपाईँहरू यदि माइक्रोफोन सुनिराख्नु भएको छ भने कृपया सम्पूर्ण आयोजक टिमका साथीहरू र साथै स्वयंसेवकका साथीहरू कृपया ड्यासमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
निकालिदिनु होला नि।